तपाईँ आदरणीय सम्पूर्णलाई कार्यक्रम हो जिन्दगीका रङहरू अनि जिन्दगीका रङहरूसँगै उपस्थित भएको छु। यतिखेर मलाई एमसिआरबाट सहयोग गरिराख्नु भएको छ साथी केशव हुनुहुन्छ अनि म हुँ कार्यक्रम सञ्चालक महेश पाण्डे। र कार्यक्रम जिन्दगीका रङहरू यो नाम नै काफी छ तपाईँलाई कार्यक्रमको बारेमा बुझाउनको लागि। र जिन्दगीका रङहरू भन्ने बित्तिकै हामी जीवन जिउने क्रममा धेरै सुख दुःखका कुराहरू भइराखेका हुन्छौँ र ती कुराहरूलाई हामीले हाम्रो स्टुडियोमा होस् अथवा बाहिर जहाँ रहेर पनि विभिन्न व्यक्तित्वहरू जो सांस्कृतिक क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा, कोही सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, हरेक क्षेत्रमा लागिराख्नु भएको हुन्छ र उहाँले त्यो स्थानसम्म आफूलाई लैजानको लागि धेरै जीवनमा मेहनत गर्नुभएको हुन्छ, सङ्घर्ष गर्नुभएको हुन्छ। हामी समग्रमा जिन्दगीका रङहरूमा त्यही कुराहरूलाई जोड्ने प्रयास गर्ने गर्छौँ। र आजको कार्यक्रममा कुराकानी गर्नको लागि साङ्गीतिक क्षेत्रका एकजना हस्ती भन्नुपर्छ, एकजना कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, त्यस्तै गरी रचनाकार पनि हुनुहुन्छ, पुष्पन प्रधान। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। पुष्पनजी, तपाईँलाई स्वागत छ हाम्रो टेलिभिजनमा।
विशेष गरी अभियान टेलिभिजन हेरेर जीवनका रङ्गहरू कार्यक्रम हेरेर बसिरहनुभएका आदरणीय श्रोता महानुभावहरू सबैलाई मेरो हार्दिक हार्दिक स्वागत तथा अभिवादन अनि नमस्कार।
मैले पुष्पन प्रधानका गीतहरू बेला बेलामा हेर्ने गरेको छु, युट्युबमा पनि खोजेर हेर्दाखेरि कता कता त्यो आवाज सुन्दाखेरि विदेशी गायकका चाहिँ त्यो झल्को मलाई चाहिँ लागिरहेको थियो।
हजुर,
धेरै दर्शकहरूको लागि पुष्पन प्रधान नयाँ पनि हुन सक्ला।
नयाँ पनि हुन सक्ला। हजुर,
कसरी बुझाउनुहुन्छ, चिनाउनुहुन्छ आफूलाई तपाईँ?
तपाईँको सुरुवाती कुरा नै राम्रो छ होइन। अब मैले मलाई भन्दा पनि मैले मेरा आदरणीय श्रोता महानुभावहरूलाई, दर्शक महानुभावहरूलाई बुझाउन सक्छु। के छ भनेदेखि जन्म अब भारतमा भइसकिसकेपछि अनि त्यस्तो ठाउँमा जन्मिसकेपछि, एउटा चियाबारीमा जन्मिसकेपछि त्यो मान्छेको दुईवटा गुण हुन्छ, एउटा वंशगत गुण, एउटा अर्जित गुण हुन्छ नि त होइन। हामी सुनेर देखेर त्यो वरिपरि भएको र घटेको घटनाहरू त्यहाँ बज्ने गीत सङ्गीतले असर पार्छ हामीहरूमा। पक्का पनि हाम्रो गायकीमा त्यो झल्को नआउन मतलब आउँदैन भनेर भन्न मिल्दैन, तर त्यो हुँदा हुँदै पनि के छ भनेदेखि अनुहार मिल्न सक्छ, गुण चाहिँ मिल्दैन।
जस्तो तपाईँले एउटा जिन्दगी रक्सको माया माया बोलको गीत पनि गाउनुभएको थियो, मैले सुनेको थिएँ, एकदमै रमाइलो खालको पनि छ।
हजुर
तपाईँको अन्य गीतहरू पनि चाहिँ हामीले हेरिराखेका हुन्छौँ, सुनिराखेका हुन्छौँ। खासमा एउटा गीतबाट नै सुरुवात गरौँ, त्यो भएपछि हाम्रा दर्शकहरूलाई पनि एकदम रमाइलो पनि होला, त्यसपछि कुराकानीको क्रमलाई अगाडि बढाउँला।
हजुर। अब म विशेष गीत गाउँदा कसरी अब मेरो आफ्नै प्रकारको प्रस्तुति हुन्छ जहिले पनि, मैले आफूलाई अलिकति अलग बनाउन खोजेको कारण पनि यही नै हो। छोराछोरी आज म जुन कारणले यहाँ हजुरहरू समक्ष आइरहेको छु जीवनका रङ्गहरूमा, र म यो प्रथम रङ जीवनको जीवन भनेको आमा बाबाबाट सुरु हुन्छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि अब उहाँहरूलाई समर्पण हो यो गीत। के छ भने 12जना 13जना छोराछोरी भए पनि आमा बाबुले छोराछोरी बाँडेर पालौँ भन्दैन, तर ती 12जना 13जना छोराछोरी जब योग्य बन्छन् त्यस समय चाहिँ के हुन्छ भने आफ्नो बाइकको पछिपट्टि तरुनी आँट्छ, बाउ आँट्दैन।
ओहो।
तरुनीको तन्नेरी आँट्छ, भारी बोकेर जाँदै गरेको आमा आँट्दैन, कमाइको आँट्छ। अनि यस्तो चाहिँ किन त? मैले यहाँ चितवनको देवघाट भन्ने ठाउँमा पुगेँ, त्यो ठाउँमा पुगेर त्यहाँ हेर्दा यो यथार्थ एकदमै झल्क्यो त्यहाँनिर पनि। अनि त्यो कुरोहरूलाई समेटेर म जहिले पनि आफ्नो चुला चौकाको, आफ्नो ठाउँको, आफूले भोगेका समस्याहरूकै गीत लेख्नु मन पराउँछु। र यो गीत म धेरै राम्रो गिटारिस्ट त होइन, किनभनेदेखि म अहिले ब्यान्ड मेम्बरलाई मिस गरिरहेको छु होइन, उहाँहरूले गिटार बजाउने काम गर्नुहुन्छ, तर म एज अ कम्पोजर म तपाईँहरूलाई गीत सुनाउन गइरहेको छु।
Please, of course.
12 छोरो 13 नाति बुढाको धोक्रो काँधै माथि, बाबुको जुङ्गो बन्दकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध राखी संसार डुलाएको तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। यो गीत भर्खरै मात्रै तपाईँहरूकै घर आँगनको छोरा शशाङ्क कणेलज्यूको निर्देशनमा रिलिज भएको छ र युट्युबमा हेरिदिनु होला। वाणी सर्च गरेर, बाबुको जुङ्गो सर्च गरेर हामी अनुरोध गर्दछौँ। सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी, सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको व्यर्थै गो। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको व्यर्थै गो। नारे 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 देरे नारे नारे देरे नारे ना ताना ना, तिमीले त बिर्सेछौ।
उत्कृष्ट गीत छ यो, सुनिराख्दाखेरि एकदमै मन आनन्दित बनाउने खालको अनि एकदम टिपिकल वर्डहरूलाई चाहिँ वास्तविक कुराहरूलाई नै तपाईँले यो गीतमा ल्याउनु पनि भएको रहेछ। बाबुको जुङ्गो है। तपाईँ दार्जिलिङको वरिपरि जन्मिनु भएको मान्छे, खास गरी चाहिँ अब साङ्गीतिक क्षेत्रमा, नेपाली साङ्गीतिक क्षेत्रमा लाग्छु भनेर कसरी सोच बनाउँदै हुनुहुन्छ अथवा बनाउनु भयो त?
म सम्झिन्छु जीवनमा परिकल्पित केही कुरा हुँदैन अनि मान्छे हतोत्साहित हुनुको पछि त्यही एउटा ठुलो कारण हुन्छ होइन। मलाई होस् मैले पहिला सम्हालेँ कि गीत पहिला गाएँ भन्ने कुरो थाहा छैन अहिलेसम्म। अनि त्यो भएको कारणले मलाई आजसम्म म रित्तो हुँदाखेरि पनि यही मन हो त गाउन चाहिँ नछोडै भन्ने, म एक्लै हुँदाखेरि पनि यही मन हो तैँले गाउनु चाहिँ छोड्नु हुँदैन भन्ने है। म दुःखमा हुँदा, सुखमा हुँदा, एक्लै हुँदा, बिरानोमा हुँदा, भिडमा हुँदा, म हार्दा, जित्दा, लड्दा, उठ्दा जहिले पनि मलाई कहिले पनि नरोकी त गाउनु चाहिँ गाउनु भनेर मलाई एउटा पागल जस्तो बनाएर हिँडाउने यही मन हो।
म तपाईँलाई यो मेरोबाट सानो उमेरमा लैजान्छु है त।
हजुर,
बाल्यकाल चाहिँ कस्तो रह्यो तपाईँको?
मेरो बाल्यकाल एकदमै सुशील केटो। मैले मेरो आफ्नै कुरा गर्नु हुँदैन, तर मैले साँच्चै नै भन्नु हो भनेदेखि एउटा टिन एज भन्छ मान्छेले होइन, मलाई वास्तवमा टिन एज चाहिँ यो हुन्छ भनेर थाहा छैन, थाहा थिएन। अनि किनभने मैले त्यति बेला त्यो समय मैले पढ्नमा मात्रै बिताएको, पढ्न राम्रो थिएँ, आमा बाबाको आज्ञाकारी छोरो। मेरो सानैदेखि दुःख दिने, अरूलाई दुःख दिने आदत थिएन।
परिवारमा कतिजना हुनुहुन्छ तपाईँ?
परिवारमा त पहिला हामीहरू दुईजना दाजुभाइ मात्रै हो। अनि त्यसपछि घरेलु यस्तो समस्याहरू पनि आयो। त्यो जिन्दगी सायद मलाई लाग्छ यो कलियुगमा हामीले जति पीडित कति समय सायदै कमै परिवारले बिताएको होला जस्तो पनि लाग्छ होइन। मान्छेको आफ्नै दुःख हुन्छ, दुःखको आफ्नै रङ्गहरू हुन्छ, तर जुन रङमा हाम्रो जिन्दगी, जुन दुःखको रङमा हाम्रो जिन्दगी रङ्गिएको थियो उस्तै मान्छेले तपाईँको टेलिभिजनमा हेर्नु भनेदेखि आत्तिन्छन् होइन।
एकदम।
अनि त्यही कारणभित्र र त्यति बेलै पाएको कतिवटा साथहरूले गर्दाखेरि भाइले पनि घरजाम गर्न कर लाग्यो, मैले पनि घरजाम गरेँ। अनि आज भाइको पनि बच्चा छ। भाइले मभन्दा धेरै अघि विवाह गरेको, मेरै निम्ति विवाह गरेको भाइले, मेरो केरियर राम्रो बन्नोस् भनेर।
हजुर।
त्यसपछि मैले विवाह गरेँ अनि अहिले छोरो छ एउटा।
ए हजुर। सानैदेखि नै गाउनुहुन्थ्यो तपाईँ गीत कि पछि गएर अलिक सोच बनाउनु भयो?
होइन, गीत चाहिँ म सानैदेखि गाउने हो, तर बाथरुममा गाउने हो, एकान्तमा गाउने हो, कोठाभित्र गाउने हो, खुलेर। मलाई मान्छेको अगाडि गाउनु भनेपछि एकदमै शरीरै काँपेर आउने, अनि त्यस्तो थिएन। मैले भने म क्लास 10 पढ्दासम्म, क्लास 12 पढ्दासम्म म छोरी मान्छेसँग ठ्याम्मै नबोलेको।
ए
तर अहिले अब यो साङ्गीतिक क्षेत्रमा लागिसकिसकेपछि सर्वप्रथम यसले सबैभन्दा ठुलो कुरो म भित्रको लाज हराइदियो होइन,
यसरी अगाडि बढ्नुपर्छ भन्ने पनि बनाइदियो नि त।
बनाइदियो।
जस्तो कसै न कसैलाई चाहिँ यो साङ्गीतिक क्षेत्रमा अगाडि ल्याउनको लागि चाहिँ कसैको हात हुन्छ, प्रेरणा हुन्छ भन्छ, तपाईँले चाहिँ त्यो प्रेरणाको स्रोत कसलाई मान्नु भएको छ?
एक प्रथम त भन्नुपर्दा म आमाको गर्भमा हुँदाखेरि म भित्र हालिदिने आत्मा त ईश्वरले हाल्छन्, आत्मा मान्छेले हाल्ने होइन। मलाई यो प्रतिभा दिएर उहाँले नपठाउनु भएको भएदेखि म त्यो प्रेरणाको स्रोत नपाउन सक्ने थिएँ। त्यो प्रतिभा मलाई उहाँले दिएर पठाउनु भयो। सबभन्दा पहिला म मेरो ईश्वरलाई, म मेरो गुरुलाई नै आभार व्यक्त गर्न चाहन्छु। त्यसपछि मेरो आमा बाबा र त्यसपछि आएर मेरो एकदमै आत्मीय दाई, प्रिय दाई सुरत श्रेष्ठ जो दमकमा हुनुहुन्छ, जसले आफ्नो परिवार बिथोलेर मलाई यहाँसम्म ल्याउन सहयोग गर्नुभएको छ। र मेरा ब्यान्ड मेम्बरहरू सुमन पप्पु लेप्चा अनि देवेन्द्र गौतम, अहिले सुमन त छैन होइन, देवेन्द्र गौतम एउटा साथी छ मेरो, उसलाई म कहिले जीवनमा बिर्सिन सक्दिनँ। आज म यहाँ एक्लै छु, मैले उहाँलाई मिस गरिरहेको छु। र त्यसपछि म माछा मासु नखाने मान्छे, लसुन प्याज हालेको खानेकुरा नखाने मान्छे, म त्यस्तो मान्छेलाई काठमाडौँमा खाना पकाएर खुवाइदिनको निम्ति मात्रै, मेरा स्याहार सुसार गर्नको निम्ति मात्रै आइदिनु हुने मेरा प्रिय देवदाईलाई म कहिले पनि बिर्सिँदिनँ।
भनेपछि तपाईँ झट्ट हेर्दाखेरि सबै खानुहुन्छ होला जस्तो देखिनुहुन्छ, भनेपछि सबै बार्नु हुँदो रहेछ।
हजुर,
त्यो पारिवारिक परिवेशले त्यस्तो बनायो कि सानैदेखि त्यो रुचि नै नलाग्यो तपाईँलाई कि बिचमा छोड्नु लाग्यो?
होइन, सानैदेखि त म राक्षसै हो, त्यस्तो होइन। सानैदेखि त एकदमै खाने मान्छे हो म। तर जब जब चाहिँ मलाई मेरो मनले एउटा आवाज दियो या मेरो दिमागसँग मनको तालमेल मिल्यो, तब चाहिँ खानुपर्छ भन्ने कुरोले ठाउँ पाएन।
जस्तो तपाईँ अहिले एउटा बाढी ब्यान्ड पनि छ तपाईँहरूको, अघि कुराकानी हुने क्रममा पनि थाहा पाइसक्नु भएको छ आदरणीय दर्शकवृन्दहरूले।
हजुर,
खासमा जस्तो साङ्गीतिक क्षेत्रमा अथवा तपाईँले यो जुन गीत रेकर्डिङ गर्नुभन्दा अगाडि नै यो ब्यान्ड सुरु गरिसक्नु भएको थियो कि अथवा कसरी जुट्यो, त्यो परिवेशलाई पनि बताइदिनुहोस् न।
होइन, हामी म्युजिक त अब फाल्टै फाल्टै अब तरिकाले आफ्नो ठाउँमा म्युजिक गरिरहेको हो। तर पछाडि गर्दै गर्दै अब सोजहरूमा भेट्दै गर्दाखेरि अब कतिजना अब सुमनसँग या देवेन्द्रसँग सोचहरू मिल्यो, ब्यान्ड गर्नुपर्छ, म्युजिक मन पराउने तरिका एउटै एउटै टाइपको गीत सङ्गीत गर्ने।
यो ब्यान्ड चाहिँ दार्जिलिङमै छ कि अथवा कुन ठाउँमा?
होइन, एक्चुअलमा नेपालमै हो।
ए हजुर, ए ओके। जस्तो खासमा अब यो ब्यान्ड तयार भइसकेपछि नै अब तपाईँले गीत रेकर्डिङ गराउनु भयो होला मेरो विचारमा कि अथवा
होइन, कति गीतहरू यस्तो छन् ब्यान्डमा, जस्तै मैले अहिले यो गाएको गीत पनि तपाईँको धेरै अघि 4 वर्ष 5 वर्ष अगाडि रेकर्ड गरेको गीतहरू हो, कम्पोज गरेको गीतहरू हो, रेकर्ड होइन कम्पोज गरेको गीतहरू हो।
कम्पोज, ओके।
जस्तै अहिले मेरो एकदम धेरै सबैभन्दा धेरै मान्छेले रुचाइदिनु भएको, माया गरिदिनु भएको पन्छी फर्केर सोधेछ हो, त्यो गीत पनि मैले 7 वर्ष अघि कम्पोजिसन गरेको हो। त्यही हो। अहिले
जस्तो हुन त अहिले हालका दिनमा आएर स्टुडियोहरू धेरै तयार पनि छन् होइन।
धेरै छैन,
अब त्यो बेलामा भनौँ न, जब तपाईँ पहिलो गीत रेकर्ड गर्नुको लागि स्टुडियोसम्म जानुभयो, नयाँ मान्छेलाई त झट्ट पताउने स्थिति थिएन होला, गाह्रो पनि भयो। त्यस्तो तपाईँलाई चाहिँ पऱ्यो कि परेन?
होइन, एकदमै परेको नयाँ अहिलेसम्म पर्छ त्यो कुरो। किनभनेदेखि तपाईँ जब जानुहुन्छ तपाईँलाई चिन्दैन, त्यति बेला तपाईँलाई एउटा खाने स्रोतको रूपमा लिन्छन् मान्छेले। तपाईँलाई जब चिन्छन्, तपाईँ जब राम्रो हो भन्ने थाहा हुन्छ, त्यसपछि तपाईँलाई उपयोग गर्छन् है। अहिले म त्यो ठाउँमा छु भनौँ न, खानेले खाइसकेँ त्यति बेला।
हजुर,
र अहिले म जहाँनिर छु कतिजनाले त्यो काम पनि गर्छन्, भाइलाई म मौका दिन्छु, एउटा भाइले गर्नुपर्ने हुन्छ
ओके।
अनि ठिकै छ नि त, जीवनमा आएको कुराहरू ठिक छ, त्यो कुरोले पनि अब उसले मलाई त्यस्तो गर्यो भन्दैमा मैले त्यहाँबाट केही नपाउने त कहाँ हो र, कोही एउटा राम्रो काम त अवश्य हुन्छ, म जसको मन मस्तिष्कमा बस्न सक्छु।
जस्तो गीत रेकर्डिङ गर्नुको लागि त काठमाडौँ नै आइपुग्नु भयो तपाईँ कि अन्तै नै कहीँ स्टुडियोमा?
होइन, यस्तो हुन्छ, रेकर्डिङ गर्नु काठमाडौँ आउनुपर्छ भन्ने त्यो नितान्त त्यो कुरा त होइन, तर के हो भने मूल चाहिँ नेपालबाट बग्छ नेपाली सङ्गीतको, होइन?
हजुर, त्यसको लागि ओके। जस्तो तपाईँले अघि पन्छी फर्केरको कुरा गर्नुभएको थियो, पन्छी फर्केर गीत हामी सुन्न सक्छौँ यतिखेर?
हजुर, सुन्न सकिन्छ, अवश्य पनि सुन्न सकिन्छ।
प्लिज।
किनभने यस्तो हुन्छ, मैले सायद हजुरहरूको समय लिँदैछु, तर मैले हरेक गीत गाउनुभन्दा अघि म स्टोरी टेलर पनि हो, म एउटा गायक मात्रै होइन है।
Okay please.
र एउटा माहौलभित्र म मेरो सुन्ने श्रोताहरू दर्शकहरूदेखि लिएर तपाईँ हुनुहुन्छ, म आफू पनि त्यो माहौलभित्र गाभिन पऱ्यो, डुब्न पऱ्यो, अनि त्यसपछि मात्रै म सायद केही गर्न सक्छु।
Okay please. Of course.
हामी गायक भनेको हामी विदेशमा बस्ने, प्रवासमा बस्ने नेपालीहरू, नेपाललाई अति माया गर्ने, नेपाली गीत सङ्गीतलाई अति माया गर्ने गायकहरू भनेको तपाईँको यसरी नै गायक बन्छ क्या, रेडियो सुनेर गायक बनेका हौँ हामीहरू। नारायण गोपाल प्रेमदास प्रधानजीदेखिको लिएर आज रामकृष्ण ढकाल दाई, कर्णदास दाई, एडन प्रधान दाई, राजु लामा दाई, अमृत दाई, सबै यी कलाकारहरूलाई हामीले रेडियोमा एफएममा सुनेर आज सुन्दै सुन्दै गायक बनेका हौँ। तर बिचमा एउटा यस्तो पनि समय आयो कि राम्रो गीतहरू आउन छोडेको थियो त्यति बेला, अनि हामी खोज्थ्यौँ कहाँ गयो होला, त्यति बेला भन्थ्यो परदेश गएको छन् अरे, कोही कहाँ गएको छन्, अनि नआउनु त अब नेपाली गीत, अनि धेरै त्यसरी जाने चलन भयो। अनि मैले चाहिँ मेरो एउटा पर्सनल भावना सायद यो देशप्रतिको मेरो अब मायाले पनि होला, कस्तो लाग्यो मलाई भनेदेखि देशको आभूषण जति चाहिँ नेपाल आमाको गहनाहरू जति चाहिँ जम्मै बाहिर गएर अरूको घाँटीमा पसेर चम्काउने हो भने त यो त फिकाको फिकै रह्यो नि त। यो धरती बाँझो चाहिँ वास्तवमा छैन, किनभनेदेखि यही धरती हो जहाँनिर एउटा मामफली बिक्री गरेर आउँछन्, बिक्री गर्ने निउले आउँछन् उहाँहरू विदेशबाट, भारतीयबाट पनि आउँछन् है, आएर त्यो मामफली बिक्री गर्ने ठाउँमा बिल्डिङ ठडाएर बस्छन् भनेपछि पैसा छ नि त होइन, हेर्ने तरिका गलत छ उहाँहरूको र हाम्रो, किनभने हामी हामी भएर बाँच्न चाहँदैनौँ।
हजुर, केही छ यहाँ।
अनि त्यही आधारमा यो एउटा गीत छ र म सबैलाई धेरै धन्यवाद दिन्छु देश विदेशमा बस्ने। मैले कति ठाउँको नाम सुनेको छुइनँ जुन ठाउँबाट मलाई रुँदै फोन गर्छन्।
प्लिज।
र चितवनमा एकजना भाइ पनि छन् जसले विदेश जानै लागेको आफ्नो भिजा पनि क्यान्सल गरेर गीत सुनेर बस्नु भएको छ।
ओके हजुर।
ओ हरि ओ हरि ओ हरि ओ हरि ओ हरि ओ ओ हरि ओ देरे नारे नारे देरे ना। पैसा होइन पासो छ परदेशमा, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बना। त्यो परदेशमा निधारै फेर्ने मसिन त छैन होला नि, त्यो परदेशमा भाग्य लेख्ने कसै पनि छैन होला नि। राजा हुने यही देशमा बसेर राजा बन्छन्, गल्लीमा सुतेर जीवन काट्ने यही देशमा बसेर काट्छन्। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ, निधार हुन्छ चाडबाडमा टिका हुन्न, थाकेसी निदाउने त्यो काखै हुन्न, ए पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बना।
थैलो के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले।
साँच्चै यी शब्दहरू कसरी रच्नुहुन्छ, के हुनुपर्छ गीतमा, यो कसरी मिलाउने शब्दहरू कसरी चयन गर्नुहुन्छ तपाईँले? एकदमै मार्मिक किसिमका त्यो मनलाई एकदम हार्ट टचिङ वर्डहरू युज गर्नुभएको छ।
यो पुष्पन भन्ने खोल मात्रै हो। यो मेरो यो रूप नाक मुख मलाई देख्ने मलाई हेरिरहनु भएको छ, यो खोल मात्रै हो।
हजुर।
नभएदेखि म जस्तै हजुरले पनि लेख्नुहुन्थ्यो, हजुरले पनि गाउनुहुन्थ्यो होइन, म जस्तै अरूले पनि गाउँथे होला, तर यो चुनिएको व्यक्तिहरूलाई मात्रै दिइन्छ, पाइन्छ होइन। यति चाहिँ हो, मुटु फरक हुँदो रहेछ कलाकारको, यति जस्तो चाहिँ लाग्छ।
हजुर।
अनि यो चिज भनेको मैले अहिलेसम्म लेखेका गीतहरू मैले यहाँ गिटार समाएको छ है, एकपल्ट यसरी लेख्नु बसिसकेपछि म धेरै काटेर मलाई 10 दिन 15 दिन लगाएर गीत बनाउनु पर्ने अहिलेसम्म त्यो दिन आएको छैन। मैले बनाएका अधिकांश गीतहरू 10 देखि 15 मिनटभित्रमा बनिएका छन्।
ओहो, बडा रोचक कुरा पनि सुनाउनु भयो। जस्तो तपाईँ जब नेपालमा रहिराख्दाखेरि अथवा त्यो दार्जिलिङको भूमिबाट चाहिँ तपाईँ यो नेपाली साङ्गीतिक क्षेत्रमा लागिराख्दाखेरि नेपाली साङ्गीतिक बजारलाई चाहिँ कसरी हेर्नु भएको छ, कस्तो पाउनुभयो तपाईँले?
म विशेष गरी डुवर्सको कुरा, दार्जिलिङको आफ्नै एउटा छ र म चाहिँ अब विशेष डुवर्सबाट पर्ने भएको कारणले गर्दाखेरि म डुवर्समा बसेर पनि दार्जिलिङ को एउटा बजारले थिचेको अवस्था पनि थाहा छ क्या मलाई होइन।
ओहो।
किनभनेदेखि नेपाली हर कुनामा छन्, हरेक ठाउँमा छन्, सबै ठाउँमा बसेको हुन्छन्। मेन कुरा तपाईँले गर्नुभएको प्रश्नमा आउँदाखेरि के छ भने बजारको कुरा गर्छौँ नि हामी। तपाईँले बजार राख्दाखेरि के कस्ता चिजहरू राख्नु भएको छ सबैभन्दा पहिला त्यहाँनिर फरक पर्छ। तपाईँले ल्याएको चिजहरू, तपाईँले बिक्री गर्न लागेको चिजहरू साँच्चै नै स्वादिष्ट छन्, साँच्चै नै फ्रेस छन्, साँच्चै नै नयाँ कुराहरू छन्, किरा लागेको छैन त त्यो कुराहरूमा। तपाईँले कसैबाट ल्याएको या सडेको गलेको कुरोहरू त तपाईँले ल्याउनु भएको छैन नि। सबै कुरामा भर पर्छ। तपाईँले त्यो कस्टमरसँग डिल कसरी गर्नुहुन्छ सम्पूर्ण कुरामा भर पर्छ। हामी कस्तो छौँ भने अहिले जस्तै म मेरै कुरा गर्दाखेरि पनि म चाहिँ सङ्गीतलाई साधना सम्झिन्छु, पूजा सम्झिन्छु। मैले कमाउँछु, धेरै कमाउँछु, कमाउनुपर्छ भन्ने सोचले आएको होइन। सिक्दा सिक्दै सिक्दा सिक्दै सिक्दा सिक्दै हेर्दा हेर्दै एक दिन यस्तो गीत बनिएला, मबाट नबनिएला कोहीबाट बनिएला, जुन गीतले अन्तर्राष्ट्रिय बजारमा नेपाली सङ्गीतलाई चिनाउला, त्यति बेला कामना गर्न सकिन्छ बजारको। अहिले त बजार हामीले बनाउन सकेको छैनौँ नि। नभए नेपाली नभएदेखि बलिउडको गीत सुन्नेहरू पनि हामी नै हो नि, हलिउडको गीत सुन्नेहरू पनि हामी नै हो नि।
एकदम।
हामी झन् यति हलिउडको गीत सुन्छौँ, यति बलिउडको गीत सुन्छौँ कि हामी हामी भएर बाँच्न छोडिसकेका छौँ। भनिसकेपछि हामी नै हो नि त। अनि कसरी हाम्रो बजार कमी छैन नि।
जस्तो यति भनिरहँदा पनि जस्तो तपाईँले कुनै पनि गीत निकाल्दाखेरि लगानी गर्नुहुन्छ, तपाईँको चाहिँ त्यो गीत बनाउँदा लगानी छ, स्टुडियो चार्ज, इन्स्ट्रुमेन्टल म्युजिकहरूको कुराहरू होला, प्लस तपाईँले म्युजिक भिडियो बनाउनु छ त्यहाँ पनि लगानी छ, तर त्यो लगानी गरिसकेपछि कमसेकम आउटपुट त आउनुपर्ने स्थिति हुनुपर्ने हो नि, त्यो चाहिँ भएन भन्ने चाहिँ सम्पूर्ण गुनासो पनि छ, के भन्नुहुन्छ?
हजुर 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 हजुर। अहिले होइन सबैबाट गुनासो हुन्छ। त्यो चाहिँ अब त्यो चाहिँ हाम्रै पनि कमी कमजोरीहरू हो। किनभनेदेखि हामीमा कस्तो छ भनेदेखि दिग्गजहरू हुनुहुन्छ जतिजना, जसलाई हामी श्रेय दिन्छौँ, जसलाई हामी पूजा गर्छौँ, यो चिज हामीले बनाउनु पर्ने होइन एक्चुअलमा। यो चिज भनेको उहाँहरूले जसलाई बोर्डमा राखिन्छ, माथि राखिन्छ, त्यो उहाँहरूबाट नै व्यवस्थापन हुनुपर्ने हो। अब सरकारसँग यो कुराकानी हुनुपर्ने कुनै पनि देशको। अनि रोयल्टी भन्ने कुरो अहिले तपाईँको कस्तो हुन्छ भनेदेखि बहुत कमै गायकको हातमा रोयल्टी पर्छन्। एकदमै बुझ्नुपर्छ भित्र गएर युट्युबको यो कुराहरू के हो, कसरी हो, कसरी एकाउन्ट बनाउनु पर्ने, कसरी आफ्नो नाममा रोयल्टी पर्छ, त्यो बुझ्न एकदमै गाह्रो हुन्छ। मैले अहिलेसम्म रोयल्टी पाएको छैन आफ्नो गीतको, जबकि 3 लाख 4 लाख भ्युज हुँदा पनि पाउँदिनँ म, होइन। अनि यो यस्तो बाध्यताहरू छ। अनि अब पैसा हालेर अहिले त तपाईँको गीत निकाल्नु भनेको त खुट्टामा पङ्चर हान्नु, एल्बम निकाल्नु भनेको त आफ्नै खुट्टामा पङ्चर हान्नु जतिकै हो।
एकदम त्यस्तै भइसक्यो।
किनभनेदेखि एल्बमको 7वटा गीत सुन्ने मान्छेलाई फुर्सद छैन, एउटा गीत सुनिदिन्छ, त्यही एउटा गीतले डुल्ने हो, घुम्ने हो, पछि कहिले यो गीत पनि रहेछ एल्बममा भन्ने हुन्छ होइन। अनि अहिले फेरि मान्छेको पहिला चाहिँ गीतलाई हेरिन्थ्यो मात्रै, अहिले सुनिन्थ्यो मात्रै, तर अहिले चाहिँ गीतलाई हेर्नुपर्छ। गीतलाई हेर्नुभन्दा पनि गीतभित्र को को छ उसलाई हेर्नुपर्छ, के के कुराहरू गरेको छ, कस्तो लुगा लगाएको छ लगाएको छैन, क्यामेरा कस्तो गरेको छ।
के छ भन्ने कुरा होइन।
अनि त्यति त भयो, त्यति त तयार गरियो, अब बजाइदिन लगाइदिनु पऱ्यो फेरि। अब
भन्दाखेरि त विभिन्न चरणहरू रहे यहाँनिर चाहिँ।
एकदमै।
जस्तो अब यति विधि मेहनत गरिन्छ, अब यो लगानीका कुराहरू, आउटपुटका कुराहरू पनि रहलान्, तर पनि अब जस्तो तपाईँ यसरी चाहिँ साङ्गीतिक क्षेत्रमा लागिराख्नु भएको छ, अब ब्यान्डको कुरा गरौँ न, अब तपाईँको जुन यो बाढी ब्यान्ड पनि रहेको छ, पछिल्लो समयमा नेपालमा रहेका ब्यान्डहरू त्यति सक्रिय चाहिँ देखिँदैनन् समग्रमा हेर्दाखेरि होइन, पर्सनल गीतहरू एक दुईवटा आइरहेछन्, यो ब्यान्ड किन यसरी सक्रिय नभइरहेको होला अथवा के छ यसको कारण?
हजुर हजुर। होइन, मतलब टार्गेट के हो तपाईँको म्युजिकमा आउनुको लागि? चट्टै हिट भयो, दनान सो गर्यो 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 गर्यो, अनि त्यहाँबाट पबहरूतिर बजायो गायो, मजाले उयो गर्यो, हामी त्यतिमै सीमित बस्छौँ क्या। हामीलाई बाहिर बाहिर फरेनतिर सोजहरू गर्नु पाए पनि भयो। तर एउटा जब एउटा गायक, एउटा लेखक, एउटा चित्रकार, एउटा दार्शनिक मान्छेहरू समाजका खाँबोहरू हो, समाज एउटा सभ्य समाज निर्माण गर्ने, उहाँहरूको कर्तव्य चाहिँ के हुन्छ भनेदेखि बिक्री हुनु नहुनु, आफू चल्नु नचल्नु, आफूले बनाएको सामानहरूको मूल्य हुनु नहुनु आफ्नो ठाउँमा छ, हुन्छन् हुँदैनन् त्यो कुरो हामीले तयार मात्रै गर्ने हो, हुन्छन् हुँदैनन् आफ्नो ठाउँमा छ, गर्ने कोसिस गर्ने हो। जसरी म आज बाबुको जुङ्गोको लागि यहाँनिर आइरहेको छु, तर मन पराउनु र नमन पराउनु त उहाँहरूलाई अधिकार छ नि त, होइन? त्यो मैले त पस्किने हो नि। के छ भनेदेखि मलाई चाहिँ लाग्छ हामी भनेको चाहिँ अभियसली समाजलाई केही कुरो दिँदै गर्नुपर्छ, दिइरहनुपर्छ।
पक्कै पनि।
आज नलाग्ला, म कस्तो छ भनेदेखि अब म यताबाट पड्काइरहेको छु नि, अब म एउटा युद्धभूमिमा छु, त्यसले कहिले पड्काउँछ र म पड्काउने भन्ने आँट गऱ्यो भने त त्यसले पड्काएर मारिसक्छ नि त आफूलाई, होइन?
ओके।
आफूले चाहिँ पड्काइरहनुपर्छ, एक दिन न एक दिन त लाग्छ नि त, उद्देश्य त पुरा हुन्छ नि त आफ्नो गीत सङ्गीतको। गीत सङ्गीतले भनेको मलाई माया प्रीतिले त्यो कुनामा पसेर रुवाउनु भन्दा पनि धेरै त्यसको पनि एउटा फाल्टै मजा छ, फाल्टै अर्थ छ, होइन? तर त्योभन्दा धेरै गीत सङ्गीतले तपाईँलाई जिउन पनि सिकाउनुपर्छ, गीत सङ्गीतले तपाईँलाई हाँस्न पनि सिकाउनु पऱ्यो, गीत सङ्गीतले तपाईँलाई जीवनमा केही गर्न सक्छु भन्ने प्रेरणा दिन पनि सक्नु पऱ्यो, गीतले तपाईँमाथि भएको अन्याय अत्याचारको कुरा विरोध गर्नु सक्नु पऱ्यो, गीतले तपाईँको रोटी नपाकेको रोटी पकाउनु सक्नु समेत क्षमता हुनु पऱ्यो। हामीले सभ्य समाज निर्माण गर्न सक्छौँ नि त्यसरी।
जस्तो भनौँ न ब्यान्डमा रहिराख्दाखेरि झन् ब्यान्डमा त टिम हुन्छ नि तपाईँहरूको, कसैले गिटार बजाउने हुन्छ, कोही ड्रम हुन्छ, कोही भोकल हुन्छ होइन, कसैले बोथ काम गर्लान्।
हजुर,
एनिवे जस्तो टिममा रहेर अथवा त्यो ब्यान्डमा रहेर काम गर्नलाई सहजता हुँदो रहेछ कि व्यक्तिगत रूपमा गीत झट्ट निकाल्नलाई चाहिँ सहजता हुँदो रहेछ? सहजताको कुरा गर्दैछु, यो चाहिँ के लाग्छ तपाईँलाई?
यो दुईवटा सहजता छ फेरि यसमा।
ओके।
अब ब्यान्डमा हो भनेदेखि तपाईँको म्युजिसियन्स तपाईँले गएर खोज्नु परेन, म्युजिसियनलाई पेड गर्नु परेन, म्युजिक अरेन्जमेन्टको लागि खर्च गर्नु परेन, त्यो सहजता है।
ओके।
अनि एकलमा हो भने चाहिँ के सहजता भनेदेखि तपाईँको गीतमाथि र तपाईँले गरेको सङ्गीतमाथि नाफा भयो भने तपाईँको, नोक्सान भयो भने तपाईँको, भुल भयो भने तपाईँको, श्रेय पायो भने तपाईँको।
ओके। भनेपछि आफ्ना किसिमका छन् त सरलताका कुराहरू पनि होइन।
हजुर हजुर।
जस्तो टिम भएर काम गरिराख्दाखेरि अब धेरै ब्यान्डहरू अथवा टिमहरू हामीले जुन देखेका हुन्छौँ नि, कतिपयको त्यो मनमुटाव पनि भएर चाहिँ त्यो ब्यान्डै चेन्ज भएको स्थिति पनि देखिराखेका हुन्छौँ। खासमा त्यो के कारणले हुँदै आउँदो रहेछ त, तपाईँले के बुझ्नु भएको छ? यो ब्यान्ड निर्माणको क्रममा ती कुराहरूमा पनि छलफल त भयो होला नि।
होइन, म त एकदम यो घटनासँग त एकदम जुझिरहेको मान्छे हो है।
ए ओके।
तर म के भन्छु भने एउटा ब्यान्डमा जहिले पनि साधारणतः मान्छेको कानमा सबैभन्दा पहिला के पस्छ त भन्ने कुरा हो क्या। एउटा कुरो बजिसकेपछि एउटा गीत भन्ने बित्तिकै त मान्छेले ट्युनलाई, शब्दलाई अनि स्वरलाई नै लिन्छ नि त। अनि त्यो भनिसकिसकेपछि त्यो भन्ने बित्तिकै गीत भनिसक्ने बित्तिकै गायक पस्यो नि पहिला कानमा, होइन? मलाई कस्तो लाग्छ भने गायकले उभ्याउने हो क्या म्युजिसियन्सलाई। एउटा गायकलाई चिनिसकेपछि जति म जहाँनिर जान्छु, मैले मेरो साथी देवेन्द्र गौतम है, र अहिले अब हामीसँग अब प्रायः छुटिएर गइसक्नु भएको एकजना साथी सुमन पप्पु लेप्चा, उसको जहिले पनि कुरा गर्नुपर्छ यो गीतहरू बनिनुमा। या म जहाँनिर छु अब आज मेरोमा रचना गर्ने, सङ्गीत गर्ने र गाउने क्षमता थियो भन्दा चाहिँ मैले बाहिर निस्केर पनि फिल्ममा सोलो कम्पोजिसनहरू, सोलो सङ्ग्सहरू गाउने असर पाएँ। तर म जहिले जहाँनिर पनि जान्छु, मेरो लाइभ सोज हुन्छ या जे हुन्छ, जहाँ पनि हुन्छ, मसँग मेरो ब्यान्डको मान्छे चाहिँ हुन्छ। म उभिँदाखेरि पुष्पन वाणी भएरै उभिएको हुन्छु।
ओके, एकदमै खुसीको कुरा पनि हो। जस्तो तपाईँले एउटा फिल्ममा पनि गीत गाउनुभएको छ, जिन्दगी रक्समा माया माया बोलको गीत, यो फिल्ममा गीत गाउने त्यो अवसर अथवा त्यो परिस्थिति कसरी सिर्जना भयो त?
यसको चाहिँ दुःख पनि छ, सुख पनि छ।
हजुर।
मैले साँच्चै कुरो गर्नुपर्दा विशाल भण्डारी जसले हामीलाई यहाँसम्म आउन सहयोग गर्नुभएको, अहिले भिजे हुनुहुन्छ, एकदमै हिट भिडियो म्युजिक डाइरेक्टर हो अहिलेको अब उहाँ है। अनि कस्तो भयो, निकेश खड्काज्यू उहाँको मित्र हुनुहुन्थ्यो, जसले जिन्दगी रक्स मुभी बनाउनु भयो। त्यति बेला एउटा सुफी, नेपाली सुफी नम्बर्स चाहिएको, सुफी प्याटर्नको नम्बर्स चाहिएको, अनि उहाँले सबैतिर कम्पोज गराउनु खोज्नु भएछ, सबैलाई दिनुभएछ, तर कसैले पनि अब सायद उहाँले कसैबाट पनि त्यो चित्त बुझ्दो गीत नपाउनु हुँदाखेरि अन्त विशाल भण्डारी दाइले भन्नुभएछ, एकजना मान्छे छ मसँग, त भन्छस् भने म गर्नु लगाइदिन्छु भनेर भन्नुभएछ। मलाई तुरन्तै फोन गर्नुभयो। मैले भने मसँग एउटा रेडी भएको गीत छ, त्यो गीत म पठाउँछु भने त्यो गीत मैले पठाएँ। प्याटर्नवाला समाजमा आएन, मलाई सुफी नै चाहिएको भनेर भन्नु। अच्छा ठिक छ भनेपछि मैले 2 दिन पछाडि फेरि अर्को गीत पठाएँ। त्यो गीत तपाईँको मैले जस्तो डमी गाएर पठाएँ त्यो डमी नै हिट भयो क्या त्यो गीत। अनि हिट भइसकिसकेपछि मलाई निकेशजीले तुरन्तै अब त्यति बेला उहाँले मलाई धेरै राम्रो पाराले नै सायद हाइलाइटमा ल्याउन चाहनु भएको थियो, मलाई त्यो गीतभरि देखाएर नै गीत देखाउनु पनि भएको छ भिडियोमा। अनि मेरो गीतलाई नै अब मास्टर एउटा उयो बनाएर ट्युन बनाएर चाहिँ त्यहाँ बजाउने कुरा थियो। अब फिल्ममा पछि के भयो कसो भयो म नजानौँ, मेरो सौभाग्य दुर्भाग्य त्यो पनि म नजानौँ। त्यति बेला मेरो बाबा बिसन्चो हुनुभयो, यहाँसम्म कि त्यही समय बाबा बित्नु पनि भयो, म कुरीमा पनि बसेको थिएँ। तर कस्तो भयो भनेदेखि जे बाचाबन्धनहरू भएको थियो मसँग त्यो बाचाबन्धनहरू पुरा भएन। सुगम पोखरेल दाईको गीत छोडियो रिलिज हुनुभन्दा अघि, कमल खत्री साथीको गीत छोडियो रिलिज हुनुभन्दा धेरै महिना अघि, सञ्जित श्रेष्ठ साथीको छोडियो धेरै अघि, मेरो गीत छोडिएन।
ओके।
म त त्यसै पनि अब पैतृक एउटा के भन्छ उयो गुमाएर एकदम त्यो शिथिल अवस्थामा बसेको मान्छे, मलाई जम्मै मेरो फ्यान्सहरूले मैले मेरो फेसबुकमा मलाई फोन गर्नु थाल्यो, तपाईँको गीत हेर्नु भनेर फिल्म हेर्नु भनेर गएको, यहाँ त फिल्ममा त गीत त तपाईँको एकछिन मात्रै बजिरहेछ भनेर भन्दा म त छक्कै परेँ। अनि त्यसपछि म निकेशजीसँग मेरो गुनासो पनि भयो, तर मैले पछाडि कुरा बुझेँ। कुरा बुझ्दाखेरि चाहिँ तपाईँको के रहेछ भने त्यस्तै केही कारणहरूले यो गीतलाई मेन हतियार बनाउनको लागि अब यो गीत फिल्म चल्दै गएपछि गीतलाई नयाँ गीत हालेर हामी अझै अर्को पाराले प्रमोट गर्ने हिसाबले उहाँहरूले गर्नुभएको रहेछ। र केही महिना पछाडि रिलिज भएको केही महिना पछाडि मेरो गीत आयो। तर जे भए पनि आज त्यो गीतले गर्दाखेरि अब म समर लभ मुभी के भन्छ हाम्रो नाइना भन्नुला टिमसँग समर लभ मुभीमा पनि मैले कम्पोज गर्ने अवसर पाएको छु।
त्यो माया माया बोलको गीतलाई हामी फेरि यहाँनिर छुटाउन चाहँदैनौँ, प्लिज।
यो गीत गर्दाखेरि पनि एउटा अचम्मको के भन्छ, म धेरै राम्रो गिटार बजाउँदिनँ है, अघिबाट भनिरहेको छु। मैले कम्पोज गरेर जस्तो म एज अ कम्पोजर म तपाईँहरूलाई गीत सुनाउँछु। यसलाई टिपिकल सुफी भन्न मिल्दैन, प्याटर्न मात्रै सुफी हो, कवाली सुफी कवाली र सँग चाहिँ नेपाली लिरिक्स नेपालीपन पनि छ यसमा। अनि सारङ्गीलाई पनि हामीले युज गरेका छौँ। सिचुएसन काफी दह्रो थियो फिल्मको, केटीको नाम माया, त्यसपछि मायाको डेफिनेसन पनि हुनुपर्छ, मायाको वर्णन, केटीको वर्णन पनि हुनुपर्छ, मायाको विप्लाटो रूप पनि देख्नुपर्ने। अनि
दे रे रे ना रे ना रे रे दे रे रे ना रे ना रे रे। घरि घरि आउने झझल्को बनी सताउने हँसाउने रुवाउने मन धड्काउने माया घरि घरि आउने झझल्को बनी सताउने हँसाउने रुवाउने यो माया मन धड्काउने छटपटी लगाउने आधा तुमा जगाउने यो माया यो माया हो माया यो माया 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 हो माया यो माया
यो लास्टको अन्तरा एकदम धेरै मनपर्छ, यो सुनाउँछु है।
कहिले आगो सल्काउने, कहिले आँसु छल्काउने, कहिले खोज्ने, कहिले दिने, कहिले रित्तो बनाउने, कहीँ दानी हुन्छ माया, बैमानी हुन्छ माया, सपनाको घर कसैलाई खरानी हुन्छ माया, बहुरूपी हुन्छ माया, यो माया हो माया, यो माया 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 हो माया, यो माया माया माया।
एकदमै जुन गीत हामीले सुनिराखेका हुन्छौँ ती गीतहरू एकदमै सुनौ सुनौ लाग्ने खालका नै छन् तपाईँका गीतहरू र एकदमै हामी खुसी पनि छौँ। अबको उद्देश्य लक्ष्य के छ तपाईँको, के गर्ने अथवा कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ त?
अब अहिले अब फिल्म सङ्गीतहरू मेरो त जन्मैदेखि टार्गेट नै त्यही हो, म अब नेपाली गीत सङ्गीतहरूमा काम गर्न पाऊँ भन्ने होइन। अनि अब त्यो सपनाहरू पनि साकार भयो, साकार हुँदैछ र कामहरू पनि गर्दैछु, गरिँदैछ। यसरी नै जाने, त्यही हो, सिक्दै जाने, सानोबाट होस् ठुलोबाट होस्, कन्टिन्यू सिक्ने, किनभने सिक्नको निम्ति चाहिँ सङ्गीत गरेको, कमाउन चाहिँ गरेको होइन। सिकेर कमसेकम नेपाली सङ्गीतलाई केही एउटा कुरा, नेपाली सङ्गीतको एउटा घर बनिँदाखेरि एउटा इँटासम्म जोड्न सकिन्छ कि आफ्नो नामको भन्ने मात्रै हो।
सन्तुष्ट हुनुहुन्छ समग्रमा यो क्षेत्रमा लागिराख्दाखेरि, के भनौँ?
मानसिक कुरा गर्दा छैन, मानसिक कुरा गर्दा सन्तुष्ट छैन। जब सङ्गीत गर्छु, जब गीत गाउँछु, त्यति बेला चाहिँ म सायद जस्तो सुकै भए पनि आफूलाई पनि भुलेको हुन्छ, दुःख कष्टको त कुरै छैन।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइराखेका छौँ र जो यतिखेर अभियान टेलिभिजन हेरिराख्नु भएको छ, हाम्रो अर्पण टेलिभिजन पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ, प्लिज आफ्ना केही शब्द राखिदिनुहोस् न।
हजुर, चितवनमा आउन पाएँ, धेरै धेरै माया पाएँ सम्पूर्ण मिडियाहरूबाट, सम्पूर्ण सहकर्मी साथीहरूबाट। अजिता अधिकारीज्यूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी मैले चितवनमा आएर एउटा परिवार पाएको छु, मेरो मुमा हुनुहुन्छ, मैले नाम सोध्न पाएको छैन है, तर मलाई यति धेरै माया गर्नुहुन्छ, सायद मेरो संसारभरिको सबैभन्दा ठुलो फ्यान होला उहाँ जस्तो लाग्छ।
हजुर। ए
र मैले त्यहाँनिर एकजना मेरो मित्र पाएको छु, निपा। अनि त्यसपछि मैले त्यहाँनिर एउटा मेरो बहिनी पाएको छु, सुरक्षा, त्यहाँ भाइ पाएँ, यहाँ आएर मैले सलिम जस्तो भाइ पनि पाएको छु र तपाईँहरू जस्तो सहकर्मी साथी पाएँ। अभियान टेलिभिजन हेरेर बसिरहनुभएका, अर्पण टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय श्रोता महानुभावहरूलाई, दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भनेदेखि जहिले पनि हामीले सक्दो नेपाली गीत, नेपाली सङ्गीतलाई नै माया गरौँ, नेपाली भेष, नेपाली भूषा र नेपाली संस्कारलाई नै माया गरौँ। हामीले हाम्रो आमाको इज्जत आफैले गऱ्यौँ भने मात्रै अरूले गर्छ, होइन भनेदेखि चाहिँ हामीलाई गाह्रो छ। म यति नै भन्न चाहन्छु, हामी मनदेखि नै नेपाली बनौँ। मलाई लाग्छ पक्कै पनि हाम्रो गीत सङ्गीत र सबै कुरो फर्स्ट आउँछ।
आजको कार्यक्रममा आइदिनु भयो, यति एकदमै सुमधुर गीत सङ्गीत सँगसँगै सुख दुःखका कुराहरू साटिदिनु भएकोमा तपाईँलाई धन्यवाद।
र तपाईँलाई पनि धन्यवाद र सम्पूर्ण मेरा के हाम्रा केशवजी हुनुहुन्छ, केशवजीलाई पनि धेरै धेरै धन्यवाद र हजुर महेशजीलाई पनि मेरो आन्तरिक हृदयबाट म वाणी ब्यान्डको तर्फबाट धन्यवाद।
केशवजी हुनुहुन्छ।
र जानुभन्दा अगाडि वाणी युट्युबमा वाणी बाबुको जुङ्गो लेखेर हेर्न नभुल्नुहोला, माया गर्न नभुल्नुहोला।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ पुष्पन प्रधानसँग, जो गायक हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, रचनाकार पनि हुनुहुन्छ, समग्रमा एकदमै गीतको प्याकेज हुनुहुन्छ उहाँ। उहाँसँगको कुराकानीले तपाईँलाई पनि एकदम आनन्दित बनायो होला। उहाँका गीत सङ्गीतहरू सँगसँगै तपाईँले उहाँलाई सधैँ सुनिरहन चाहनुहुन्छ भने युट्युबमा गएर चाहिँ तपाईँले उहाँलाई हेर्न सक्नुहुन्छ। यो जानकारी पनि गराउँदै आजको कार्यक्रम जिन्दगीका रङहरूबाट यतिन्जेल मलाई एमसिआरबाट सहयोग गर्नुहुने साथी केशवलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा हुन्छु। हवस् त, नमस्कार।